प्रदेश विशेषमा आज हामीसँग हुनेछन् 7 प्रदेशमध्ये प्रदेश 2 मा सबैभन्दा धेरै बेरोजगार, 15 वर्ष माथिका 3,17,000 कामविहीन। सुदूरपश्चिमका गाउँ गाउँमा प्रदेश मन्त्रीका लावालस्कर नीति बनाउन छाडी ससाना भेला र गोष्ठीको उद्घाटन। जताततै सडक भत्काइँदा विराटनगर धुलाम्य, गम्भीर स्वास्थ्य जोखिम निम्तने विज्ञको चेतावनी। र प्रसारण लाइन विस्तारमा समस्या समस्या, कतै जग्गा अधिग्रहणको झमेला त कतै स्थानीयको अवरोध। नमस्कार, म निमेश बन्जाडे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यस बाहेक आज हामीसँग हुनेछ गोर्खाको उत्तरी भेगमा बस्ने गुरुङ समुदाय बोन संस्कारमा आधारित रहेर प्रकृतिलाई पुज्दै। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। कर्णाली प्रदेश सरकारले प्रदेश प्रहरी गठन सहितको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख दुर्गा केशर खनालले आजको प्रदेशसभा बैठकमा सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेका हुन्। सङ्घ र प्रदेश बीच प्रदेश प्रहरी गठनका विषयमा विवाद जारी रहेकै बेला कर्णाली प्रदेश सरकारले नीति तथा कार्यक्रममै प्रदेश प्रहरी गठनको कुरा ल्याएको छ। त्यसबाहेक पूर्वाधार विकास, सामाजिक न्याय र समानता, पर्यटन र कृषिलाई प्राथमिकतामा राखिएको छ। पूर्वाधार विकास बैंक सञ्चालन गर्ने, स्थानीय उत्पादनहरूलाई प्राथमिकता दिने, अधिकार सम्पन्न अनुगमन संयन्त्र गठन गर्ने, केबल कार लगायतको सम्भाव्यता अध्ययन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यसैगरी बैंक नपुगेका स्थानीय तहहरूमा बैंक स्थापना गर्ने र पुससम्म लगानी सम्मेलन गर्ने, सङ्घीय सरकारसँग समन्वय गरी राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजना अघि बढाउने लगायतका कुरामा नीति तथा कार्यक्रमले जोड दिएको छ। सुविधा तथा उपलब्धताको दृष्टिकोणले सुगम रहे पनि 7 प्रदेशमध्ये बेरोजगारी दर सबैभन्दा धेरै प्रदेश 2 मा देखिएको छ। मानव विकास सूचकाङ्क र पूर्वाधार विकासमा समेत पछाडि परेको प्रदेश 2 मा बेरोजगारी दर 20% भन्दा बढी देखिएको छ।
सुगमता र उर्वर भूमिका हिसाबले प्रदेश 2 सबैभन्दा अब्बल छ। तर मानव विकास सूचकाङ्कदेखि पूर्वाधार विकासमा समेत पछि परेका प्रदेश 2 मा बेरोजगारीको समस्या पनि धेरै छ। केन्द्रीय तथ्याङ्क विभागले जनकपुरमा सार्वजनिक गरेको नेपाल श्रमशक्ति सर्वेक्षण 2074-75 को प्रतिवेदन अनुसार प्रदेश 2 मा 15 वर्षभन्दा बढी उमेरका 3,17,000 व्यक्ति बेरोजगार छन्।
प्रदेश नम्बर 2 अब हामीले भनिरहनु पर्दैन, अलि पिछडिएको नै छ। जस्तो बेरोजगारीको दर नै भन्नुहुन्छ भने नेपालको 11.4 रहेको छ भने प्रदेश नम्बर 2 को नेपालभरिमै प्रदेशहरूमध्ये सबभन्दा बढी 20.1% रहेको छ।
प्रदेश 2 मा युवा बेरोजगारी दर 33% छ। कृषि, वन र माछा पालन लगायतका क्षेत्रमा रोजगारीको प्रचुर सम्भावना छ, तर गरिबी र अशिक्षाले रोजगारी सिर्जनामा पनि असर पारेको छ। बरु युवा जनशक्ति श्रमको खोजीमा विदेशिन बाध्य छन्। त्यसतर्फ केन्द्रदेखि प्रदेश र स्थानीय सरकारहरू समेत गम्भीर देखिँदैनन्।
त्यो बीज बिजन पनि समयमा पाउँदैन, अनि त्यो सिँचाइको पनि त्यो राम्रो व्यवस्था छैन, कृषि औजारको व्यवस्था छैन, मल खादको व्यवस्था छैन। त्यो यी समस्याहरू छन्। यो बेरोजगारका रूपमा जुन हामी अहिले बसेका छौँ, कम्तीमा समयमै त्यसतर्फ अग्रसर भएर त्यो काम खेतीको कार्य चाहिँ हामीहरू गर्न सक्छौँ।
नेपालको कुल बेरोजगारी दर 11.6% छ। प्रदेश 2 मा भने 60% व्यक्ति श्रमशक्ति भन्दा बाहिर छन्। त्यसैले रोजगार सिर्जना र कृषि मार्फत युवा जनशक्तिलाई स्वरोजगार बनाउन संघ र प्रदेश सरकारको ध्यान जानु आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
सरकारले अघि सार्ने स्वरोजगार कार्यक्रम होस् वा उत्पादनमुखी जीवनशैली, सबैतिर सफलता हात लाग्न सकिरहेको छैन। हरेक गाउँमा रोजगार सृजना गर्ने काम गर्न सकिन्छ, मात्र सरकारको इच्छा शक्ति चाहिँ हुनु पर्यो। नत्र गरिबीको यही अवस्था हुने हो भने समृद्ध नेपाल फगत नारामा पनि सीमित हुनेछ।
सुदूरपश्चिमको समग्र विकास र सुशासन कायम गर्ने जिम्मेवारी पाएका मन्त्रीहरू त्यो काम छाडेर दैनिक सभा, गोष्ठी, उद्घाटन र शिलान्यासमै दिन बिताइरहेका छन्। कतिसम्म भने आफ्नो पदीय जिम्मेवारी समेत बिर्सेर दैनिक जसो ससाना योजनाको अनुगमनदेखि शिलान्यास र उद्घाटनमा समय खर्च गरिरहेका छन्।
सुदूरपश्चिम प्रदेशका भौतिक योजना मन्त्री पठानसिंह बोहरा 2 सातामा 3 पटक अनुगमन र विद्यालयको वार्षिकोत्सवका नाममा डडेलधुरा आइपुगेका छन्। मन्त्री बोहराले आफैले रकम विनियोजन गरेका सिँचाइ कुलो, खानेपानी, सडक लगायतका योजना अनुगमन गर्न भन्दै उनी हप्ता नबिराई डडेलधुरा आइपुग्छन्। उनी मात्र होइन, प्रदेशका अधिकांश मन्त्री सानातिना कार्यक्रमदेखि गोष्ठीको उद्घाटन गर्न समेत जिल्ला दौडामा पुग्छन्। सुदूरपश्चिमको समग्र विकासको योजना बनाउने समयमा मन्त्रीहरू दैनिक सानातिना गोष्ठी र कार्यक्रम उद्घाटनमै बिताउन थालेका छन्।
समयले भ्याएसम्म हामी सबै योजना आयोजनाहरू अनुगमन गर्ने, कामको गुणस्तर के छ त्यो हेर्ने, काम सम्पन्न कति भयो कति बाँकी छ त्यो हेर्ने र कामको चाहिँ अनुगमन गर्ने सरकारको नियमित काम नै हो।
डडेलधुराकै कुरा गर्दा 2 सातामा सुदूरपश्चिमका 4 जना प्रदेश मन्त्री विद्यालयको वार्षिकोत्सव र गोष्ठी उद्घाटन गर्न आइपुगेका छन्। वडा स्तरका कार्यक्रमको उद्घाटन समेत मन्त्रीहरूले सरकारी गाडीको लर्को लगाएर गाउँ पुग्ने प्रतिस्पर्धा नै चलेको छ। मन्त्रीहरूले यो आर्थिक वर्षमा आफ्ना कार्यकर्तामुखी बजेट विनियोजन गरेका कारण त्यसको जस लिन पनि अनुगमनका नाममा लावालस्कर सहित गाउँ घुम्ने होड चलेको हो।
प्रदेशका मन्त्रीहरूले नीति निर्माण गर्ने र जनताको चाहिँ समस्याहरूलाई निखार्ने गरी महत्त्वपूर्ण नीति निर्माण गर्नुपर्ने ठाउँमा अहिले चाहिँ सानातिना के अरे समस्याहरूमा सानातिना चाहिँ उद्घाटन सत्रमा गएर जनतालाई चाहिँ टाइम वेस्ट गरेर बर्बाद हुने काम भइरहेको छ। यो राम्रो कुरा चाहिँ होइन।
मन्त्रीहरूले नीति बनाउने र संस्थागत संयन्त्रबाट अनुगमन संयन्त्र बनाएर काम गराउनुको साटो आफै अनुगमनमा हिँड्दा एकातिर मितव्ययिताको खिल्ली उडाइएको छ भने अर्कोतिर जनताको काम गर्नुपर्ने कर्मचारी नेताको स्वागतमा खटिनु परेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
जनताले नयाँ संविधान मात्र होइन, जनप्रतिनिधिको काम गर्ने शैली र आचरणमा पनि परिवर्तन खोजेका छन्। तर जनप्रतिनिधिको काम गराई पहिला जस्तै देखिन्छ। जनताका काम कहिले प्राथमिकतामा पर्ने होला त? हामीसँग बाँकी नै छन् गोर्खाको गुरुङ समुदायको आफ्नै परम्परा, प्रकृति नै देवता, प्रकृतिकै पूजा। र जताततै सडक भत्काइँदा विराटनगर धुलाम्य, गम्भीर स्वास्थ्य जोखिम निम्तिने विज्ञको चेतावनी। प्रदेश विशेषमा पुनः स्वागत छ। मानिस र प्रकृतिको सम्बन्ध अनुनाश्रित हुन्छ। गोर्खाको उत्तरी भेगमा बस्ने गुरुङ समुदाय वन संस्कारमा आधारित रहेर प्रकृतिलाई पुज्ने गर्छन्।
उनीहरू प्राकृतिक धर्मका रूपमा चिनिने बोन संस्कारका गुरु बोन्बो लामा हुन्। मानव जातिभन्दा पहिले प्रकृतिको जन्म भएको आधारमा यस बोन संस्कारमा आकाश, पाताल, खोला, नाला, घाम र जुन लगायतलाई देवताका रूपमा पुज्ने गरिन्छ। बोन संस्कार प्रकृतिमा आधारित र मानव सभ्यताको पुरानो धर्म भएको उनीहरूको दाबी छ।
यो प्राकृतिक दैवी शक्तिसँग चाहिँ अब भएको चाहिँ एउटा डाँडा काँडा खोला नाला, अब ठाउँ ठाउँ देउराली महादेव, अब जुन चाहिँ अब घाम जुन हैन सूर्य तवाङ्गीमा भन्छ हामीले, अब त्यस्तो आकाश पतालले चाहिँ मान्छौँ हामी।
गोर्खाको उत्तरी भेगमा बसोबास गर्ने गुरुङ समुदाय उत्तरी गोर्खा तमु समाज फुङ गठन गरेर भाषा, वेशभूषा, धर्म र संस्कृतिको संरक्षणमा जुटेका छन्।
2006 सालमै गठन भएको समाज हो। पहिलो कुरा त हाम्रो पहिचान अथवा हाम्रो भाषालाई हामीले संरक्षण गर्ने र त्यहाँको संस्कार संस्कृतिलाई संरक्षण गर्ने।
बोन संस्कार अन्तर्गत घाटु, मारुनी, स्यार्का नाच, मकै विवाह, झाँक्री, घ्याप्रिङ, जैसी र वर्गगणना लगायतका पर्दछन्। गोर्खाको चुम्नुब्री, धार्चे, बारपाक सुलीकोट र आरुघाट गाउँपालिकामा प्राकृतिक धर्म अन्तर्गतको बोन संस्कार मान्ने गुरुङ समुदायको बसोबास रहेको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा बजार, गोर्खा।
हाम्रो सभ्यता र संस्कार यसै गरी जोगाउन आवश्यक छ। हाम्रा मौलिक परम्परा समय सुहाउँदो गरी जोगाइराख्नु नयाँ पुस्ताको पनि दायित्व बन्नुपर्छ। निर्माणाधीन सडक विकास आयोजनाहरूको काम समयमै नसक्दा प्रदेश 1 को राजधानी विराटनगर महिनौदेखि धुलाम्य छ। विराटनगरवासीले दिनौँ शास्ति खेप्नु परिरहँदा विज्ञहरूले भने धुलोले मानव स्वास्थ्यमै गम्भीर समस्या निम्त्याउने चेतावनी दिइरहेका छन्।
ठूला भौतिक निर्माण नभएकै बेला केही वर्षअघि गरिएको अध्ययनले विराटनगर क्षेत्र धुवाँ धुलोको उच्च जोखिममा रहेको देखिएको थियो। अहिले क्षेत्रीय सहरी विकास परियोजना, व्यापारिक मार्ग विस्तार आयोजना, सघन सहरी विकास आयोजनाको काम भइरहँदा विराटनगर धुलाम्य छ। जताततै भत्काएका सडक संरचनाले धुलोको शास्ति मात्रै बढाएको छैन, जोखिम झन निम्त्याएको छ।
मानिसको स्वास्थ्यलाई असर गर्ने धुलोका कणहरू, यसलाई PM10, PM2.5 भन्छौँ, त्यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनले तोकिएको मापदण्डभन्दा बढी नै रहेको देखिन्थ्यो पहिले उसले गरेको अध्ययनमा भने। अहिले त झन् यो कन्स्ट्रक्सन निर्माण कार्यहरू द्रुत गतिमा भइरहेको हुनाले र यो धुलो अझ बढी उत्पादन भइरहेको हुनाले त्यो अवस्था धेरै गुणा बढेर गएको अनुमान गर्न सकिन्छ।
औद्योगिकरण र सहरीकरणले वायुमा धुलो र sulphur dioxide, nitrogen dioxide, monoxide, सिसा, गह्रौँ धातु लगायतका हानिकारक रसायन मापदण्डभन्दा बढी हुँदा मानव स्वास्थ्यमा झन ठूलो असर पर्छ। वायु प्रदूषणको घातक असर दिन प्रतिदिन बढ्दो क्रममा रहेको विज्ञको भनाइ छ।
सहरी भेगको क्षेत्रमा लिड, हामीले सिसा पनि भन्छौँ, लिडको मात्रा बढी मात्रामा पाइएको छ। यो लिडको प्रेजेन्सले गर्दा यसले झन् ठुलो असर गर्ने गरेको छ।
धुलोकै सास्तीले विराटनगरमा बिरामी भएर अस्पताल धाउनेको संख्या पनि बढ्दै गएको छ। बालबालिका, वृद्धवृद्धा तथा दम र श्वास प्रश्वासका बिरामी धुलोबाट बढी प्रभावित छन्।
धुलोको कारणले एलर्जी भएर खोकी लाग्ने, रुगाखोकी लाग्ने त्यो चाहिँ एकदमै कमन छ र त्यो सुरुमै सावधानी नहुँदाखेरि त्यसले बच्चाहरूमा चाहिँ निमोनियामा लगिहाल्ने र बुढेसकालमा जसलाई दमको बिरामी छ उहाँहरूको चाहिँ दम फेरि एग्रिभेट हुने त्यो बिरामीको सङ्ख्या चाहिँ अहिले ओपिडीमा बढेको छ हजुर। र अर्को छालामा त अब यस्तै धुलोमा खेल्ने, धुलोमा काम गर्ने, धुलोमा हिँड्ने हुनाले र त्यसलाई राम्रोसँग सफा नगर्ने हुनाले छालाका रोगहरू लुतोदेखिबाट लिएर चिलाउने रोगहरू पनि थुप्रै कमनली देखेका छौँ।
विकास निर्माणका क्रममा धुलो धुवालाई सामान्य ठानेर नियन्त्रण गर्न वास्ता नगर्ने प्रवृत्ति छ। तर धुलोले फोक्सोमा क्यान्सर, मुटु र श्वास प्रश्वासमा समस्या मात्रै निम्त्याउँदैन, आनुवांशिक विकलाङ्ग समेत बनाउने चिकित्सकहरू बताउँछन्। यस्तो समस्याको प्रमुख कारकमध्ये एक सडकको धुलो देखिएको छ। त्यसैले वायु प्रदूषण र मानव स्वास्थ्यमा पर्ने असर कम गर्न विकास निर्माण गर्दा धुलो न्यूनीकरण गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
विकासका काम वातावरण मैत्री हुनु जरुरी छ। मानव स्वास्थ्यमा असर पर्ने गरी गरिने विकासको के अर्थ? तपाईँको ठाउँमा पनि यसै गरी जनस्वास्थ्यलाई वास्ता नगरी काम भइरहेको छ भने हामीलाई ट्विटरमा मेन्सन गर्नुहोला। हाम्रो ट्विटर ह्यान्डल हो @OurKTV। प्रदेश विशेषमा आजको राउन्डअप। 7 प्रदेशमध्ये प्रदेश 2 मा सबैभन्दा धेरै बेरोजगार, 15 वर्ष माथिका 3,17,000 कामविहीन। सुदूरपश्चिमका गाउँगाउँमा प्रदेश मन्त्रीका लावालस्कर, नीति बनाउन छाडी ससाना भेला र गोष्ठीको उद्घाटन। जताततै सडक भत्काइँदा विराटनगर धुलाम्य, गम्भीर स्वास्थ्य जोखिम निम्तने विज्ञको चेतावनी। प्रसारण लाइन विस्तारमा समस्यै समस्या, कतै जग्गा अधिग्रहणको झमेला, कतै स्थानीयको अवरोध। र गोर्खाको गुरुङ समुदायको आफ्नै परम्परा, प्रकृति नै देउता, प्रकृति नै पूजा। ब्रेकपछि हेर्नुहोस् बुटोल गरुसुङ्गे लुम्बिनी 132 केवी प्रसारण लाइन विस्तार आयोजना अनिश्चित। प्रदेश विशेषमा पुनः स्वागत छ। अघोषित लोड सेडिङ, ट्रिपिङ र कम भोल्टेजको समस्या आउन नदिन बुटोल गरुसिङ्गे लुम्बिनी 132 केवी प्रसारण लाइन विस्तार आयोजना सुरु गरेको 3 वर्ष भयो। तर यो बीचमा आयोजनाले कर्मचारीका लागि आवास बनाउने बाहेक कामै गरेको छैन। जग्गा अधिग्रहण बाँकी नै रहेकाले 1.25 अर्बको आयोजना नै अनिश्चित बनेको छ।
तिलोत्तमावासीको अवरोधका कारण 3 वर्ष अघिदेखि सञ्चालित बुटवल गोरुसिंगे लुम्बिनी 132 केभी विद्युत प्रसारण आयोजना अलपत्र परेको छ। आयोजना अलपत्र पर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, बुद्ध जन्मस्थल लुम्बिनी, भैरहवा लुम्बिनी औद्योगिक करिडोर लगायतमा विद्युत विस्तार र स्तरोन्नतिको काम रोकिएको छ।
भैरवा साइड अब जस्तै हाम्रो एयरपोर्ट नै बन्दैछ, एयरपोर्टमा पनि त्यहाँ पावरको समस्या छ। त्यसपछि लुम्बिनीमा हुने अब जुन पर्यटन विकास सम्बन्धी पावर चाहिन्छ नि, त्यो पनि सबै यहीँबाट जाने हो। त्यसले गर्दाखेरि के भन्दा यो जति ढिलो हुन्छ र त्यो विकास क्रम त्यति नै ढिलो हुन जान्छ।
सुरुवातमा तिलोत्तमाको योगीकुटीबाट सिद्धार्थ राजमार्गसम्मको 2.5 किलोमिटर जमिन मुनिबाट र त्यसपछिको सडकको किनारमा मोनोपोल बनाएर मैनहियासम्म विद्युत विस्तार गर्ने योजना थियो। तर निर्माणको चरण सुरु गर्दा सडक क्षेत्रबाट विद्युत लैजाँदा जोखिम हुने भन्दै स्थानीय विरोधमा उत्रिए। विरोध नथामिएपछि झन्डै एक वर्ष खर्चिएर आयोजनाले अहिले तिनाउ नदी किनारबाट विद्युत विस्तारको रुट तय गरेको छ। तर 57वटा टावर गाड्न चाहिने जग्गा अधिग्रहण गर्ने काम अझै थालेको छैन।
तिनौ खोलाको छेउबाट हामी इलेक्ट्रिक टावरको डिजाइनबाट अगाडि जाँदैछौँ। अब यसमा पनि अझै यहाँको स्थानीय जनप्रतिनिधिहरू, सङ्घ संस्थाहरूको समन्वय र उहाँहरूको सहयोग हामीलाई अत्यन्त आवश्यकता छ।
तिनाउ नदी चुरेको भेल लिएर बग्ने गर्छ। नदी छेउबाट विद्युत लाइन विस्तार गर्दा त्यसका जोखिमता पनि धेरै हुने इन्जिनियरहरूको तर्क छ।
जोखिम त हुन्छ नै, किनभने अब हामी रिभर ब्याङ्कको साइडबाट आएको छौँ होइन। र अब कस्तो छ भने अब त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि अब हामीले मेन त टावर प्रोटेक्सनको कुराहरू आउँछ होइन, टावर प्रोटेक्सनहरू हामीले गर्छौँ।
1 अरब 20 करोड लागतको आयोजना चालु आर्थिक वर्षमा सक्ने लक्ष्य थियो। तर लक्ष्य सकिन लाग्दासम्म मैनहियामा कर्मचारी आवास गृह मात्रै बनेको छ। 90 केबीएको सब स्टेसन बनाउने काम भर्खरै सुरु भएको छ। अवरोध बिना काम गर्न पाए थप एक वर्षमा विद्युत विस्तार सकिनेछ। तर तिनाउ नदी किनार समेत व्यक्तिका नाममा छ। उनीहरूले अहिलेदेखि अवरोध सुरु गरेका छन्। यस्तोमा आयोजनाको मात्रै मुख ताक्नुभन्दा स्थानीय तह र सरकारवाला सरकारी निकायले समन्वय गरेर विद्युत विस्तार आयोजना अगाडि बढाउनु पर्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, तिलोत्तमा, रूपन्देही।
ठूला आयोजना अघि बढाउँदा सरकारले स्थानीयका जायज समस्या सम्बोधन गर्नुपर्छ भने स्थानीयले पनि सक्दो सहयोग गर्न जरुरी छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि पशुपतिनाथ मन्दिरको सम्पत्ति कति होला त लगायतका समाचार सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।